राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग कास्की जिल्ला अदालतमा बयान सकिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रविसँग अदालतले बयान लिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र दायर गरेपछि रविसँग बिहिबार र शुक्रबार 2 दिन बयान लिएको छ। उनले सरकारी वकिललाई दिएको इन्कारी बयान नै दोहोर्याएका छन्। लामिछानेले न्यायाधीश समक्ष पनि प्रहरी र सरकारी वकिल कहाँ दिए सरहकै बयान दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग खेपिरहेका रासोपाका सभापति लामिछानेले कास्की जिल्ला अदालतमा न्यायाधीश समक्ष दिएको इन्कारी बयानमा समेत उनै कुराहरू दोहोरिएको बताइएको छ। इन्कारी बयानका क्रममा उनले सहकारीको खाताबाट कुनै रकम नआएको र नमासेको जिकिर गरेका छन्। उनले न्यायाधीश समक्ष आफू निर्दोष रहेको दावी दोहोर्याएका छन्। लामिछानेले बयानमा गोर्खा मिडिया नेटवर्कको आर्थिक कारोबारको जिम्मेवारी पूर्ण रूपमा अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग रहेको उल्लेख गर्दै सहकारीको रकम मिडियामा लगानी गरिएको आफूलाई जानकारी नभएको बताए। उनले गोर्खा मिडियामा आफूले कर्मचारीका रूपमा काम गर्दा चेक काटेको स्वीकारे, तर यसलाई अपराधको रूपमा व्याख्या गर्न नहुने धारणा व्यक्त गरे। रविको यो बचाउले उनलाई अभियोगबाट मुक्त गर्ने वा कारवाही हुने भन्ने विषय भने अदालतको निर्णयमा निर्भर हुनेछ। सरकारी वकिल कार्यालयले रवि विरुद्ध सहकारी ठगी मार्फत सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँको ऋण लिएको र उक्त रकम गोर्खा मिडियामा लगानी गरिएको प्रमाणको आधारमा अभियोग दायर गरेको छ। डिजिटल अभिलेख, ऋण प्रवाह सम्बन्धी रजिस्टर र गोस्वा र भाउचर जस्ता प्रमाणले यो आरोपलाई बलियो बनाएको दावी गरिएको छ। यस मुद्दामा न्यायाधीश नीतिश राईको भूमिका समेत सामाजिक र राजनैतिक चासोको केन्द्र बनेको छ। युवा न्यायाधीशको रूपमा चर्चित राईले बयानका क्रममा रविलाई संयमित रहने निर्देशन दिँदै प्रमाणका आधारमा मात्र न्याय हुने स्पष्ट पारे। रवि लामिछानेको बचाउमा टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगबाट आएको आय, सांसद र मन्त्रीको तलब र श्रीमती तथा पैतृक सम्पत्तिको विवरण जोडिएको छ। उनले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम व्यक्तिगत खाताबाट भएको जिकिर गर्दै सहकारीको रकम आफूले नल्याएको दोहोर्याए। तर सरकारी वकिलले कृत्रिम व्यक्ति खडा गरी सहकारीको रकम अनाधिकृत रूपमा प्रयोग गरिएको आरोप लगाएको छ। यस मुद्दाले सहकारी क्षेत्रमा चलिरहेको अनियमितता र नेपालमा संगठित अपराधका नयाँ प्रवृत्ति र त्यसको प्रभावले लाखौं सदस्यको आर्थिक सुरक्षालाई जोखिममा पार्छ। यदि रवि विरुद्धका आरोप प्रमाणित भए यसले नेपालमा सहकारी प्रणालीको सुधार र संगठित अपराध विरुद्ध कडा कानुनी कदम चाल्न दबाव सिर्जना गर्नेछ। यसबाहेक रविको यो मुद्दाले राजनैतिक प्रभाव र न्यायिक प्रक्रिया बीचको सम्बन्धलाई पनि उजागर गरेको छ। रवि लामिछाने विरुद्ध दायर मुद्दामा 27,89,44,705 रुपैयाँ बिगो माग गरिएको छ। सहकारी ठगीका लागि 4 देखि 6 वर्षसम्मको कैद, संगठित अपराधका लागि थप 50% सजाय र सम्पत्ति शुद्धिकरणका लागि 2 देखि 15 वर्षसम्मको कैद सजाय लाग्न सक्ने प्रावधान छ। न्यायिक प्रक्रियाले प्रमाणको आधारमा मात्र निर्णय गर्ने अपेक्षा गरिए पनि यो मुद्दाले न्यायिक प्रणाली र राजनैतिक नेतृत्वको विश्वसनीयतालाई गहिरो रूपमा प्रभावित गर्नेछ। रवि लामिछानेको राजनैतिक करियर र उनको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको छवि पनि यस मुद्दाको निष्कर्षसँग प्रत्यक्ष रूपमा जोडिएको छ। यो प्रकरणले सहकारी व्यवस्थापन, राजनैतिक नेताको उत्तरदायित्व र न्यायिक प्रक्रियाको निष्पक्षतामाथि पुनर्विचार गर्नुपर्ने आवश्यकतालाई उजागर गरेको छ। अब अदालतको निर्णयले मात्र यो बहसको अन्त्य गर्न हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज वास्तोलाको रिपोर्ट।